कथा कर्मको फल। कथाकार हुनुहुन्छ विजय कट्टेल छहरा। गहते गाउँमा एकजना दुखी ब्राह्मणको घर थियो। प्रकृति र परिस्थिति सबैबाट ठगिएका उनी सबैबाट हेपिएका थिए। उनलाई खाना लाउनको धेरै दुःख थियो। छोरो रजत 7 वर्षको थियो। श्रीमतीले बिचरा उपचार नपाएर अकालमा ज्यान गुमाउनु पर्यो। चाडबाड, मिठो मसिनो र रमाइलो कस्तो हुन्छ प्रजापतिले अनुभव लिन पाएनन्। आफ्नो पीरमार्का कसैले नबुझिदिँदा मनभरिको पीर र आँखाभरि आँसु बोकेर भौतारिँदै छोरालाई काखी च्यापेर एक दिन जन्मथलोलाई चटक्कै छाडेर ज्यान र इज्जत पाल्न मधेसतिर लागे प्रजापति। परिस्थिति र व्यवस्थाले उनलाई गाउँ छाड्न बाध्य बनायो। खानपान जे जस्तो भए पनि स्वाभिमानले बाँच्न चाहँदो रहेछ मान्छे। सबै कुरा सहन सक्दो रहेछ मान्छे, तर अपमान सहन सक्दैन रहेछ। दुःख र पीडाका अनगिन्ती भारीसँगै पहिलो दिनको बास खोलाको बगरमा बिताए प्रजापतिले। भुटेका मकैले बेलुकाको भान्सा टारे। दोस्रो दिनको बास सिन्कौले भन्ने ठाउँमा गुजारे। आफूले बोकेको कुम्लोबाट अलिकति कोदोको पिठो झिकेर ढिँडो मस्काए। रायोको गुन्द्रुक भुलुक्क उमालेर डल्ले खोर्सानीको पिरो टोक्दै त्यो रातको भान्सा टारे र छोरालाई पनि खुवाए। आफू जन्मे बसेको ठाउँ चटक्कै छाडेर बसाइ हिँड्नु पर्दा कसको पो आँखा उभानु रहला र कसैले नदेख्ने गरी अलिकति आँसु माटोमा चुहाए। मर्म बुझिदिने कोही थिएन। टोपीले आँसु पुछे। छोराको अनुहार पनि निन्याउरो र खिस्रिक्क परेको उनले देखे। सायद छोरोको मनमा पनि विभिन्न तर्कनाहरू खेलिरहेको हुनुपर्छ। मानौ मलाई जन्म दिने आमा पनि बितिहाल्नुभयो। म सँगसँगै खेल्ने हर्के र बिरे पनि 2 दिनदेखि देखेको छैन। बुबाले मलाई कहाँ लैजाँदै हुनुहुन्छ अनि हामी कहिले गाउँ फर्कन्छौँ? अस्ति हाम्रो गाउँको हरिभक्ते काकाले हाम्रो बुबालाई किन त्यसरी कुटेको होला? छोराको मनमा यस्तै यस्ता तर्कनाहरू खेलिरहेको हुनुपर्छ। त्यसै बेला प्रजापति बुढाले निन्याउरो अनुहार लगाएको छोरालाई एक टकले मुखमा हेरे अनि टाउको सुमसुम्याउँदै भने, नानी, अब हामी पेटभरि टन्न भात खान पाउने ठाउँमा जाँदैछौँ। बाबु पिर नमान, मधेसमा त कोदोको खेती पनि धेरै हुँदैन, चामलकै भात खान पाइन्छ अनि कति आनन्द र रमाइलो हुन्छ अघि नानी। छोराले पनि टाउको त हल्लायो, तर केटाकेटी मान्छे सबै कुरा उसले कहाँ बुझ्न सक्ने भएको छ र। उसको मनभरि आफ्नै गाउँघर र साथीभाइको माया सम्झिरहेको थियो। उसका अगाडि यस्ता तस्बिरहरू सिनेमाको पर्दामा झैँ नाचिरहेका थिए। छोराको मनले भने मानिरहेको थिएन। छोराको मनभरि भने हरिभक्त काकाले किन हाम्रा बाबालाई कुट्यो होला? यस्ता अनेकौं तर्कनाहरू मनमा खेलिरहेका थिए, तर खुलस्त भएर बाबालाई सोध्न भने उसले आँट गर्न सकिरहेको थिएन। रात्रिको समय जंगलको नजिक गाउँ भएकोले कोइली चरीको मधुर कण्ठले जंगललाई नै सुरम्य पारिरहेको थियो। कुकुर भुकेको आवाज पनि निकै टाढा पल्लो गाउँसम्म सुनिन्थ्यो। छोराले खै के सोच्यो कुन्नी, बाबुको मुखतर्फ हेर्दै भन्यो,
बाबा, मधेसमा हामीले पढ्ने स्कुल पनि छ?
प्रजापतिले छोराको कपाल सुमसुम्याउँदै जवाफ दिए, छ नि नानी।
अनि हाम्रो गाउँमा त हामीले पढ्ने स्कुल पनि थिएन है बाबा। हर्के र बिर्खेले पढ्ने स्कुल मात्रै थियो नि बाबा।
प्रजापतिले मुटु थिचेर बोले, होइन नानी होइन, मैले त नानीलाई पढाउन नसकेर पो नपढाएको त। स्कुलमा त सबैले पढ्न पाइहाल्छन् नि।
मलाई पनि स्कुलमा पढ्न धेरै रहर लाग्छ नि बाबा।
रजतले आफ्नो मनका धेरै कुराहरू आफ्ना बाबासँग पोख्यो। नानीका कुराले प्रजापतिको मनमा साह्रै पोल्यो। आँखा रसिला भएर आए। उनले छोरोतिर हेर्दै भने, म मेरो छोरोलाई पढाइहाल्छु नि। मेरो छोरो पढेर ठूलो मान्छे बन्नेछ र देशको सेवा गर्नेछ। छोराका गहन प्रश्नका उत्तरहरू प्रजापतिका लागि धेरै अनुत्तरित थिए। रात छिप्पिँदै थियो। मनभरि पीर बोकेर भए पनि छोराको छेउमा त हाँसेरै जवाफ दिए प्रजापतिले, तर मन भने बेचैन थियो। अब त बाबु पनि गलेको छ, सुतौँ, भोलि बेलैमा कटारी पुग्नुपर्छ। छोरालाई भने हरिभक्तिले बाबासँग किन झगडा गरेको सोध्न मन त थियो, तर साहस लिएर सोध्ने आँट पनि गर्न सकेन। बाबासँग गफ गर्दा गर्दै रजत निद्रा देवीको शरणमा पर्यो।
बिहानको संकेत दिँदै भाले बास्यो। प्रजापतिले मुख धोए अनि सुतिरहेको छोरालाई बोलाएर कुम्लो कुटुरो बोकी छोरालाई अगाडि लगाएर प्रजापति सिन्कौली खोलै खोला ओह्रालो चरे। एक सरो पिलपिले सर्ट र पुरानो फाटेको उनको स्वेटर लगाएका प्रजापतिका खुट्टा चिसोले चरचरी चिरिएर रगत निस्किँदै थिए। हेर्दै टिटलाग्दा प्रजापति 3 दिनपछि बल्ल तल्ल आफ्नो छोरासँगै कटारी बजार आइपुगे। भोकले आन्द्रा छुत्ती खेलिरहेका थिए, तर धरानतर्फ जाने बस छुट्ने तयारीमा थियो। कसैले कलको छेउमा बसेर प्रजापतिले हतार हतार अलिकति पानीसँग चिउरा निले। छोरालाई भने एउटा पाइनापल बिस्कुट किनिदिए। खोलाको चिसो र अनिश्चित हिँडाइले प्रजापतिका खुट्टाहरू सुनिएका थिए। बिचरा छोरालाई माया लागेर होला।
खुट्टा फुटेर चरचरी रगत आउन थालिसक्यो। जुत्ता किनेर लगाउनु न बाबा, हेर्नुहोस् त कति राम्रा जुत्ताहरू छन् पसलमा।
प्रजापतिले उत्तर दिए, त्यति राम्रा जुत्ता किनेर लगाउन पैसाले कहाँ पुग्छ र बाबु, हामी गरिब नाथेलाई। नानीले फेरि प्रश्न सोध्ने अवसरै पाएन। बसले हर्न बजाउन थाल्यो। धरान जाने बसमा मानिसहरू फटाफट चढ्न थाले। प्रजापति पनि बाँकी रहेको चिउरालाई पोको पारेर कुम्लोमा राख्दै छोरोसँगै कन्काई बस चढेर धरानतर्फ हानिए। बस पूर्वतर्फ हुर्किँदै थियो। प्रजापतिका मनभरि हरेक कुराहरू खेलिरहेका थिए। यो टुहुरो केटो पढ्नमा खुबै रहर गर्छ, यसकी आमाले पनि सानैमा छोडेर गइहाले। राम्रोसँग पढाउन सके त साँच्चै मैले पनि त कतै सुखको श्वास पो फेर्न सक्थ्यो कि। जसरी तसरी यो टुहुरोको जिन्दगी त सुधार्नै पर्छ, नत्र त यसकी आमाले पनि खुब सराप्छे बा। मन लगाएर पढ्यो भने त यो टुहुरोलाई पढाउँछु नै। आँट गरेपछि यो संसारमा नहुने काम के नै पो छ र आखिर। जाबो हरिभक्तिले रिस गरेर के नै लछार बाटो लाउँछ र। उसको कर्म उसैसँग, मेरो कर्म मैसँग। आखिर ईश्वर दाहिना भए त भइहाल्यो नि। प्रजापतिलाई ईश्वरप्रतिको आस्था र विश्वास पनि गहिरो थियो। हप्ता दिन पछिको कुरा हो। प्रजापतिले औद्योगिक क्षेत्र धरानमा चौकीदार काम गर्न थाले रे भन्ने सुनियो। बुढ्यौलीपनको मान्छे विश्वासिलो ठानेर होला सायद। खाने बस्ने र छोरालाई पठन पाठन गर्ने व्यवस्था समेत कम्पनीले जिम्मा लिएर पढाइदिने शर्त भएछ। प्रजापतिले पनि कम्पनीप्रति इमान्दारपूर्वक आफ्नो जिम्मेवारी र दायित्व पूरा गर्ने अठोट लिए र छोरो रजतलाई पनि आफैले काम गर्ने कम्पनीको नजिकै स्कुलमा पढ्नको लागि भर्ना समेत गरिदिए। दिनहरू एवं रीतले बित्दै गए। छोरो रजत पनि दिन प्रतिदिन स्कुलमा पढ्दै र बढ्दै गयो। रजतको स्वभाव बाल्यकालदेखि नै सहयोगी र सकारात्मक सोच राख्ने किसिमको थियो। अन्याय र अत्याचार विरुद्धको कुरामा ऊ जहिले प्रतिकार गर्थ्यो, इख लिन्थ्यो। वास्तवमा इख बिनाको मान्छे र विष बिनाको सर्प कहाँ काम लाग्छ र? हरिभक्ति काकाले बुबासँग गरेको झगडाको त्यो छाया उसको दिमागमा घुमिरहेको थियो। तर बुबासँग ऊ यस्तो कुरा सोध्न डराउँथ्यो, आँट गर्न सक्दैनथ्यो। अब भने ऊ बढ्दै र पढ्दै र बुझ्दै गएको छ, सोच्न र चिन्तन गर्न सक्ने भएको छ। रजतका दिनहरू हप्ता, महिना र वर्ष गर्दै बित्दै गए। रजत पढाइमा राम्रो जेहेन्दार विद्यार्थी भएर निस्किन थाल्यो। हरेक कुरामा राम्रो सफलता हात पार्दै गयो उसले। हुने बिरुवाको चिल्लोपात भने झैँ उसका हरेक कर्ममा खुसीका रङहरू देखा पर्न थाले। मेहनत र लगनशीलता देखेर शुभचिन्तकहरूले पनि माया र हौसला दिँदै गए। रजत झन लगनशील भएर अगाडि बढ्न थाल्यो। आफ्नै साथीहरूको माया, प्रेरणा र साथ पनि उसले पाउँदै गयो। रजतलाई चिन्ने जति सबैजनाले उसको तीखो दिमागको खुबै प्रशंसा गर्थे। उसले एकचोटि सिकेको कुरा कहिले बिर्सिँदैनथ्यो। मेहनत गरेपछि आखिर नहुने किनै पो रहेछ र। समय एवं रीतले बित्दै गए। एसईईको परीक्षा पनि सकियो। रजत स्वाभिमानी र गम्भीर स्वभावको थियो। उसमा घमण्ड पटक्कै थिएन। फलेको वृक्ष झैँ ऊ लचकदार र गम्भीर थियो। गरिबको कोखमा जन्म लिए पनि भावनाको ऊ धनी थियो। सहयोगी र इमान्दार भएकै कारण उसले कसैको आँखाको कसिङ्गर बन्नु परेन। विद्या र ज्ञानको उपहार भएर निस्कियो। सोमबारको दिन थियो। बिहानको 7 बज्यो। रेडियोमा समाचार आयो। सञ्चार माध्यमले एसईई परीक्षाको परीक्षाफल प्रकाशित भएको घोषणा गर्यो, जसमा रजतले देशभरबाटै सर्वोत्कृष्ट अङ्क ल्याउन सफल भयो। मेहनत सफल भएकोमा रजतले खुसी मान्नु स्वाभाविकै थियो। स्कुल, परिवार र समाजले रजतलाई फूलमाला र अबिरले स्वागत गरे। उसलाई विभिन्न पुरस्कार र प्रोत्साहन मिल्यो। छोराले शिक्षा क्षेत्रमा राम्रो प्रगति गरेको देखेर बुबा प्रजापतिका आँखा पनि हर्षले सजल भए। सम्पूर्ण विद्यालय, परिवार र शुभचिन्तकहरू खुसीले गदगद थिए। रजतको लागि राज्यले पनि राम्रो कलेज छानेर निशुल्क पढ्ने व्यवस्था मिलाइदियो। उसले आफ्नो पढाइलाई विज्ञान विषयसँगै अगाडि बढाउने सोच बनायो। 3 वर्ष विज्ञान विषय लिएर पढ्ने विद्यार्थीहरू मध्येबाट पनि ऊ सर्वोत्कृष्ट विद्यार्थीको रूपमा नै छनौट भयो। जब उसले डाक्टर पढ्न पाउने भयो, उसको योजना पनि भविष्यमा डाक्टर बन्ने नै थियो। उसको मेहनत र कर्म सँगसँगै अगाडि बढिरह्यो। राज्यको लगानी र उसको पढाइको निखरताले रजतलाई हरेक कुरामा सहज भयो। मेहनत र लगनशीलताले रजतलाई सफलताको शिखर चढायो। एमबीबीएसको अध्ययन समाप्तिपछि रजत एउटा असल डाक्टर भएर निस्कियो। जब उसले राष्ट्रको सेवा जस्तो संवेदित क्षेत्रमा काम गर्ने अवसर पायो, तब उसले आफ्नै दुर्गम गहते गाउँमा रहेर सेवा गर्ने भावना राखेर अघि बढ्ने सोच बनायो। साथै बुबालाई पनि आफ्नै जन्मथलोमा सँगै लिएर गाउँकै सेवाभावमा खट्ने संकल्पका साथ ऊ अघि बढ्यो। भोलि रजत र उसका बुबा प्रजापति आफ्नै जन्मथलो फर्कँदैछन्। एकातिर कम्पनीमा इमान्दारपूर्वक काम गर्ने प्रजापतिलाई विदाई गर्ने मानिसहरूको भिड लागेको छ भने अर्कोतिर विवेकशील छोरो जन्माउने बाबु प्रजापति र विद्वान समाजसेवी डाक्टर रजत जस्तो व्यक्ति आफ्नै गहते गाउँ फर्कँदैछन् भन्ने खबर सुनेर गाउँलेहरू खुसीले प्रफुल्ल थिए। सबैको मनमा खुसीको सीमा थिएन। सबका हात हातमा माला, फुलका गुच्छा र अबिरका थाली थिए। हरिभक्ति काका भने त्यहाँ कतै पनि देखिँदैन।